बोजू चाहिँ यहाँ खानुहुँदैछ।
बोजू ड्याब थुपेन खान्छ।
चाहिँ हाल्नुहोस् न, म बिमारी मान्छेले यति दामी खायो भने चाहिँ झन् सज्जनले कति खान्छ होला है।
के भाँडा रित्तो भयो। खत्तम।
कुन चाहिँ पिठो हाल्नु भएको बोजू यसमा?
आँटा,
आँटा।
चामल, मा ओढाएको। त्यहाँदेखि आलु भुटेर, अचार, त्यहाँदेखि डल्लेको सोल्दर।
म आलु भुट्दैछु ल। बोजूले चाहिँ यसरी ढेँडो ओढाल्नु हुँदैछ हो। आजको हाम्रो बिहानको खाना। यहाँ चाहिँ आलु भुटेको सोल्दर हो, अचार, यो रोस्काले ल्याएको, यो हामीले बनाएको, यो भटमासको, भटमास हो कि के को अचार हो, के को अचार हो मम्मी? धुलो खोर्सानी भनौँ न, धुलो अचार। बोजूले चाहिँ यहाँ ढेँडोको स्किन हुँदैछ। अब चाहिँ ढेँडो खाने हो है बोजू?
है।
तपाईँ ढेँडो खानुहुन्छ? रोस्का छ एक्साइटेड ढेँडो। ए, उसले त ढेँडो खाँदैन, उसले जौलै खान्छ।
ढेँडो पनि खान्छ।
ल, एज you all know है, अब हाम्रो सुरु सुरुको चाहिँ स्टार्ट हुन्छ उयो गर्नु, कराउनु।
केसँग दिनु?
त्यही भएर उसलाई चाहिँ उसको खाना लगाइदिनुपर्छ त्यो बोर्कोमा। कराउनु स्टार्ट। हेर्नु त भात कस्तो कस्तो छ ढेँडो। एकैछिन नमिसाउनु बोजू, किन भन्नु त, यो टमाटरको हो, त्यो उयसको, त्यो सुक्खा खोर्सानीको हो, यो चाहिँ उयसको डल्ले खोर्सानीको हो।
डल्ले? यो सुक्खा खोर्सानी म खाँदिनँ।
डल्ले कराउँछ बल्ले। ल अचार। ए मम्मी, तपाईँ बेसी अचार नखानु ल, प्रेसर हाई हुन्छ।
खै सब्जी?
रेस्पोन्सै दिनु भएन।
सबै एकछिन गर्नु पनि
सब्जी हालिदिन्छु ल बाजु। ए, मासु पनि छ साँच्ची।
के को मासु? खाइदियो।
मासु चाहिँ तर के बोजू, सुक्खा फ्राई गरेको थिएँ मैले।
अँ, त्यस्तो खानुपर्छ।
ल रसको मासु। यहाँ चाहिँ हाम्रो ढेँडो, सबै सब्जीहरू, त्यहाँदेखि त्यसमा चाहिँ हामी यो लगाउँछ, सोल्दर लगाउँदै खानुपर्छ। कस्तो भएछ बोजू ढेँडो?
एकदम मिठो।
ए, तपाईँले त जौलै खानुभएको, मम्मी चाहिँ हाम्रो टिम होइन, त्यही भएर मम्मी चाहिँ माथि बसेर खानुभएको रे। हो, भुइँमा बस्नु चाहिँ मम्मीको खुट्टा दुख्छ, त्यही भएर। हो, सुरु सुरु त यस्तै हो त, उसको खाना हालिदिनुपर्छ कि भित्र, तर पनि कराउँछ ऊ।
ए।
अझ टुस्काने त ल,
मेरो चाहिँ सानो।
मलाई दिन्छ।
तपाईँलाई भरे अब बेलुका।
बेलुकाको डिनरमा। उसले नि तपाईँको लागि नि।
कसको लागि? मेरो लागि? अँ, म कस्तो कम्फर्टेबल भएर चाहिँ यो
अचार हो।
कुन अचार खाने?
कालो फेरि।
कालो कसै त।
धुलो खोर्सानी नै खानु न। अब सुरु सुरु चाहिँ के भएको भने?
मैले त छरेर खाएँ भातमा।
ठिकै न। सोल्दर र ढेँडो पो दामी हुँदो रहेछ त नि, कम्बिनेसन त।
त्यही त अन्त पहिलादेखि कम्बिनेसन सोल्दर र ढेँडो नि बोजू।
अनि अर्को चाहिँ सोल्दर र ढेँडो, ए ढेँडो र सोल्दर, ए ढेँडो र सिस्नो।
सिस्नो पनि सिस्नो।
हाम्रो सुसुरो उसमा भात छ क्या बोर्डमा, तर पनि पाउँछ।
उसको नै बजेको भात है।
एउटा भएको मासु पनि खानु बिर्सिँदो रहेछ।
ए मम्मी, उयो नि छ त सिमी।
खै त्यसो।
बोजू, सिमी नखानु हो त।
तैँले सिमी।
क्या बेसी भएर छ नि है सब्जी। सरी गाइस। झन् मलाई त उयो कालो ढेँडो खानु रहेछ। कोदोको
कालो त के को कोदोको है।
खान्छ नि क्या नेपालीहरू, क्या दामी है। उयो अचार कसले खाने अब दिदी?
ढेँडो छ कि छैन? खान्छु म। यसमा हालिदिनुहोस् आन्टी।
ल।
मैले हेर्नु कति बेसी खाएँ ढेँडो।
खाँदो रहेछ त।
छैन, यति ल।
है।
यति ल।
लस्।
यत्तिकै।
लस् ल।
बोजू, खुब्बेमा खानु न, यो सोल्डर हालिकन खुब्बेमा खानु न।
बहिनीले ढेँडो खायो कि जाउले खायो?
जाउलो।
खुप्पेमा म चाहिँ खाउँ है।
खाऊ।
यत्तिकै।
ढेँडो चाहिँ यस्तो गर्नुपर्छ, चप्पै यस्तो टिप्नुपर्छ, आलु सट्ट यस्तो गऱ्यो, सोल्डरमा यस्तो गऱ्यो।
अड्केर मर्न।
त्यो आलु चाल्न। तान हाल। यहाँ पो लाला भनेको त।
निकालेर खाँदा हुन्छ त अन्त नि।
होइन नि, यहाँ सोल्डरमा छ नि, च्याप च्याप।
उयो अरू मान्छेले त ढेँडो र भात त गुलुत गुलुत हुन्छ, हाम्रो त सफा छ त भात त ढेँडो भात त।
खासमा घुलुत घुलुत खानुपर्छ क्या, हामीलाई त्यो भात खाने बानी भएर हौ। सब्जीहरू पनि छ नि त यहाँनिर। यो ढेँडो चाहिँ उयोसँग मात्रै खाने हो, सोल्डरसँग मात्रै खान्छु म।
अलिकति आलु लगाएको सब्जी।
सोल्डर नभए सिस्नो।
सिमी नि खाइसक्ने।
सिमी छ नि सँगै।
खानुहोस्।
तँ।
म भयो, मलाई पुरा भयो।
लाली थप।
अँ।
को खाने? म खान्छु।
अब
पर्छ।
नुन।
म कडा खान्छु नि त।
उसमा सोल्डर हालिदिने।
टक्कै रिसाउँछ फेरि।
Thank you.
फेरि।
कति नमिठो भयो यो चाहिँ।
अचम्मै मिठो पो त।
यहाँ हेर्नु त।
के साह्रो नुन खाएको होला?
घुमाउनुहोस् न।
किन हात चिप्लो भयो कि?
ए, कसले हाल्नुभएको थियो होला यो?
आफै हालेको। नखानु आमा। मलाई यति ढेँडो खानु नि कतिवटा सोल्डर खानु परेको, ए कतिपल्ट सोल्डर खानु परेको।
मिठो है।
फेरि दही पनि क्या दामी जाम्मेछ नि त, मैले त काँचो नै खाएँ अहिले।
बाक्लो दुध त्यसरी जामिन्छ नि त। बाक्लो दुध चाहिँ यसरी जामिन्छ नि त।
भ्याएकै भएछ।
है।
अब भरे फेरि।
बिचरा हाम्रो नानी के बिचरा उसले।
बिचरा बोजू पसिना साह्रै भयो नुनको बट्टा।
होस्, यतिकै खान्छु सुरुवालमा।
हरेस लागेछ कि कसरी चाहिँ थिचेर यस्तो भ्रममा थिचेर नि।
होइन,
बोजूले चाहिँ नुन चर्को खानुहुन्छ कि, अनि नुन हाल्नु खोज्नु भएको, नुनको बट्टै खोल्दैन हौ टाइट भएर।
त्यही त नुन
आलुहरूसँग भन्दा पनि के यो दुईजनाको मात्रै कम्बिनेसन पुरा मन पऱ्यो।
खासमा यो दुईजना मात्रै खानुपर्छ नि त।
त्यसले चाहिँ गुलुक गुलुक भित्र पस्छ नि।
के दुईजना?
दुईजना हो, त्यो ढेँडो र सोलो।
उयो खोले जस्तो बनाएर खाएको छ।
के भएछ?
खोले जस्तो बनाएर खाएको छ।
बोजू चाहिँ यहाँ खानुहुँदैछ।
बोजूले अब खुपेन खान्छ।
कसको पहिला खुप्पेमा टाउको अड्केको?
कुनि।
होइन, खुप्पे
माथि के भन्छ?
हाम्रो बाख्राको के उयो त्यो जाँडको डोलभित्र उयो अड्केको, टाउको अड्केको।
देख्दाखेरि कस्तो क्या टाउको।
उनको छोराको नानी होइन, खोपी गरेको।
यसो भित्र चाहिँ किन टाउको हाल्नु नि फेरि?
कस्तो साह्रो अगायो।
खाएपछि हो खान्छ।
म अगायो गाइस।
मम्मी अगाउनु भयो अरे। मेरो पनि कम्ती छ, अब मम्मी अगाउनु आँट्यो गाइस।
एक चोक्टा मासु त भन्दा नखाइसकेको रहेछ।
चपाना कुरुम कुरुम डिप फ्राई गरेको।
राख त्यो। पऱ्यो।
हाम्रोमा चाहिँ यस्तै हो गाइस, कोही बेला यहाँ खान्छ हो फ्यामिलीमा, कोही बेला पर बोजूहरूकोमा खान्छ। बोजूहरूकोमा प्रायः हामी डिनरमा खान्छ है।
बेकार।
म चाहिँ यत्रो भएर खाएको छैन
के छ
बोजूकोमा।
जिस्किनु भएको गाइस।
मलाई बाहिर राख्छ।
उहाँलाई चाहिँ कुतु कुतुहरूसँग राख्छ भनेर।
सकेँ गाइस, यी मेरो प्लेट रित्तो छ है। बाई, म सकेन है अब खानु भयो।
दुईपल्ट खानु भएन, सकेन खानु अरे मम्मीले।
आफू त सक्दिनँ भनेको।
आमा आमा।
ओ खुर्सानी खुर्सानी बेसी नखाए होला।
यो बट्टा चाहिँ किन यसो गरेको?
धुनुको लागि मम्मी।
धुनु हुँदैन यो, म जानिँदैन नि फेरि धोएँ।
Guys finish. ल सोचिहाल्नुहोस् न, म बिमारी मान्छेले यति दामी खायो भने चाहिँ झन् सज्जनले कति खान्छ होला है, सज्जन मान्छेले। अब
आधा बोलेको।
मलाई
आयो गल्यो ढेँडोले अपच भयो। हुन चाहिँ के अब भात खाएर चाहिँ नि कहिले भुँडी नमसार्नु अरे होइन, तर हात पुगिहाल्छ तिन के गर्नु र अब मसार्नु कर।
मसार्नु कर लाग्यो है। हाम्रो बोजू चाहिँ खतरा छ हौ। भात नरुच्ने मान्छे चाहिँ बोजूसँग बस्नुपर्छ कि गाह्रो।
टाढो
हाम्रो बोजूको चाहिँ फेरि ढेँडो र सिस्नोहरू भनेपछि चाहिँ फेभरेट पहिल्यैदेखि।
सक्के भाँडा रित्तो भयो, खत्तम।
तपाईँ चाहिँ स्टिल
म त भात प्लस उयो खाएको नि त ढेँडो।
खाना खाइसक्यो, अचार मात्रै खान सकेन हो, खोर्सानी मात्रै।
म अब म त ऊ चामल पिठो पुऱ्याउनु।
म खोलेमा जाने हो।
चाहिँ अब हामीले खाइसक्यो यो भाँडाहरू चाहिँ अब फेरि रोजगार मेरो खाजा।
खाजा भुजा खान्छ अब फेरि हामीले।
अघि बिहानको मकै चाहिँ मम्मीले यहाँ पिस्नु भएर झ्यातोमा हो, बोजू चाहिँ चामल निकाल्नु हुँदैछ मकैको। बोजूको मम्मीको चाहिँ मकै चामल फेभरेट हो, मेरो पनि फेभरेट हो। यो चामल चाहिँ अब बोजूले पनि लानुहुन्छ अनि हाम्रोमा पनि राख्छ। खै बोजू चामल कुन चाहिँ हो?
यहाँ छ।
चामल हेर्नुहोस् त, मकै चामल उयसमा हालेर खान्छ नि के हो भातमा, याद छ?
भरे बेलुकाको डिनरमा हुन्छ मकैको चामल।
यही हो। अर्ग्यानिक दोकानमा चाहिँ कसरी 120 रुपियाँ केजी बेच्छ है, 120 नभए 100 देन्ताममै चाहिँ। अब अरू अरू ठाउँ गान्तोकहरूतिर त झन् बेसी गर्छ होला। पिसेर ल्याउँदा चाहिँ यस्तो हुन्छ है।
खै कहाँ छ बिहान त
बस्तीको कुचो कहाँ छ?
बस्तीको कुचो, बस्तीको कुचो यसो रहेछ। निमेक किन?
पड्किकन अन्त।
ओ सरी। अब भाँडाहरू धुने हो। त्यही थियो आजको भ्लग पनि हो। के कस्तो लाग्यो कमेन्ट्समा भनिदिनुहोस् होला।
मैले चाहिँ जस्तो अब ढेँडो, आज हामी ढेँडो खान्छ है भन्दाखेरि चाहिँ मैले चाहिँ त्यत्तिकै भ्लग बनाएको हो। कतिजनालाई त्यस्तै ढेँडोको भ्लग, ए ढेँडो चाहिँ गाउँको भ्लगहरू हेर्नु पनि मजा लाग्छ नि त। त्यही भएर चाहिँ मलाई प्रायः कमेन्ट पनि आइरहेको हुन्छ, म यो तपाईँहरूले चाहिँ प्रायः चाहिँ मेरो चाहिँ भिलेज भ्लगहरू इन्जोय गर्नुहुन्छ भनेर हो। त्यही भएर चाहिँ जति सक्दो म चाहिँ तपाईँहरूलाई भिलेज भ्लगै देखाउने कोसिस गर्छु है त। Thank you guys.
Thank you.
Thanks for watching. Bye bye.
Bye.